हर्क साम्पाङ जतिको मेयर हामीले अहिलेसम्म पाएको थिएनौँ, यो देशले पाएको थिएन, तर धरानले पायो क्या। त्यस कारण गर्दा पनि उहाँ एउटा चाहिँ यो 77 जिल्लाको जति पनि झोले नेताहरूको चाहिँ एउटा गुरु हुनुहुन्छ। काम कसरी गर्नुपर्छ, बजेट बिना पनि, सरकारी बजेट बिना पनि हामीले केही गर्न सकिने रहेछ नि त भनेर एउटा त्यो पाठहरू सिकाइरहनु भएको छ। जति पनि सुतेर बस्नुभएका ती रोगी भएका मानिसहरूलाई तपाईँको ढुङ्गा बोकाउन सिकाउनु भएको छ, आज माटो खन्न सिकाउनु भएको छ, खोर्सानी रोप्नलाई सिकाउनु भएको छ। ती माटो नछुनेहरूलाई, जनताहरूलाई, हामीलाई त तपाईँको चाहिँ चाहिएको त्यस्तो जनता हो नि त, नेता हो नि त, होइन भन्नुहोस् त, त्यस्तो खालको नेता हो। आज हाम्रो देशको नेताहरूले हामीलाई सडकमा लगेर ढुङ्गा हान्न र तपाईँको चाहिँ तिनै तिनै पार्टीको चाहिँ झन्डा बोक्नु बाहेक हामीलाई केही पनि सिकाउन सकेनन्। त्यस कारणले गर्दाखेरि पनि आज हाम्रो देश यस्तो स्वर्ग जस्तो देश आज नर्क जस्तो भइसकेको अवस्था पक्कै पनि छ हो। त्यस कारणले गर्दाखेरि हामीलाई कुनै पनि भात चाहिएको होइन, कुनै पनि पार्टी चाहिएको होइन, यो देशलाई हर्काबाद चाहिएको, आजको रविवाद चाहिएको, यो देशलाई तपाईँको चाहिँ बालेन चाहिँ चाहिएको, यो देशको माटोले खोजेको यस्ता यस्ता खालको नेताहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँको कामलाई सपोर्ट गर्नुपर्छ भनेर पनि मैले तपाईँको चाहिँ त्यो ब्यानर बोकेर सर्वोच्च शिखर सगरमाथाको टपमा तपाईँको चाहिँ पुऱ्याएको हुँ। हो, धरान एउटा तपाईँको चाहिँ भन्ने हेर्ने हो भने पूर्व अञ्चलकै तपाईँको चाहिँ एउटा पर्यटक स्थल पनि हो धरान उपमहानगरपालिका, होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ विश्वमा चिनाउनुपर्छ। भोलिका दिनमा विश्वबाट आउने पर्यटनहरूको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि धरान चाहिँ यस्तो ठाउँ छ है भनेर हामीले चिनाउनुपर्छ। पर्यटन प्रवर्धनको लागि पनि तपाईँको चाहिँ हामीले त्यो ब्यानरलाई त्यहाँको नामलाई तपाईँको चाहिँ मैले त्यहाँ पुऱ्याएको हो। हेर्नुहोस्, त्यसका म खुसी छु, एकदम ह्याप्पी छु, होइन।
होइन, अहिले काठमाडौँका जनता भनौँ अर्थात् विश्वभर रहेका नेपाली जनताले दुईटा मेयर भनेर निकै चिन्छन्, जो स्वतन्त्रबाट उठ्नुभयो हर्क साम्पाङ र बालेन्द्र शाह।
म एउटा चुनौती, हजुर
बालेन्द्र शाहले गरेका काम पनि उत्कृष्ट थिए, तर त्यसमध्ये दुवै 19 र 20 त हुनुहुन्छ, तर 20 चाहिँ हर्क साम्पाङलाई र 19 चाहिँ बालेन्द्र शाहलाई पार्नुको कारण
एकदम, हजुर एकदमै, हजुर हजुर, होइन, मैले दुईजनालाई म सम्मान गर्छु उहाँहरूको कामलाई। हिजोको दिनमा हामी धरान गएर सायद हामीले ब्यानर बोकेर हर्क साम्पाङ सरको हामी पछाडि सायद हिँडेनौँ होला, होइन, टाढा भयो, तर बालेन शाहको पछाडि हामी हिँडेकै हो। बालेन शाहलाई जिताउनुको निमित्त हामी सबैजनाको साथ र सपोर्ट पक्कै पनि थियो। हामी सञ्चार माध्यमबाट हुन्छ कि उहाँको अगाडि पछाडि हिँडेर हुन्छ कि उहाँलाई हामीले सपोर्ट गरेकै हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले उहाँको ब्यानर पनि लगेर गएको। हेर्नुहोस्, मैले योभन्दा अघिल्लो वर्ष पनि म सगरमाथा आरोहण गर्नका निमित्त यहाँबाट गएको थिएँ, तर जाने क्रममा म त्यो साल 8000 मिटरबाट तपाईँको चाहिँ फर्किनु पर्यो, मेरो विदेशीले तपाईँको माथि जान सकेन। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ तपाईँको यो चाहिँ तस्बिर, होइन, यहाँको काठमाडौँको चाहिँ नगरपालिकाको ब्यानर मैले माथि पुर्याउन सकिनँ। त्यसो हुनाले गर्दाखेरि धरानको पनि सकिनँ त्यो साल, र म फर्केँ र यो पालि मैले चाहिँ दुवैजनाको ब्यानर मैले लगेर गएको थिएँ। अहिले पनि त्यो साँची छ, त्यो मैले चाहिँ बनाएको उहाँको तपाईँको जति पनि डिजाइन गरेर त्यो ब्यानर बोकेर म त्यहाँ गएको थिएँ। तर जाँदै गर्दाखेरि उहाँको चाहिँ यहाँको चाहिँ बालेनको जुन चाहिँ नामको तपाईँको ब्यानर अगाडि नै सगरमाथाको शिखरमा पुग्नलाई तपाईँको सफल भइसकेको रहेछ। अर्कै हाम्रो साथी आरै साथीहरू लानु भएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो ब्यानर लगेर मैले तपाईँको माथि गइनँ, किनकि दुई दुईजनाले किन लाने, होइन, एकजना जसले गरे पनि उहाँले गरे पनि मैले लगे पनि एउटै हो, म समान गर्छु।
सर मैले
उहाँले जसले लगिदिनु भयो बालेन शाहलाई तपाईँको चाहिँ एउटा अहिलेको भन्ने हो भने यति देशको चाहिँ प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ यति प्रधानमन्त्री, राष्ट्रपति, यति कुनै पनि नेता यति जनताले सुन्छन् भने कार्यकारी तपाईँको चाहिँ बन्छ, बनाउनु पर्छ भने यति बेला तपाईँको चाहिँ बालेन शाह र चाहिँ हर्क साम्पाङलाई तपाईँको चाहिँ जनताले मतदान गर्छन्। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई तपाईँको चाहिँ म सम्मान गर्न चाहन्छु। त्यस कारण गर्दाखेरि पनि मैले अघि तपाईँले भन्नुभयो यहाँ एउटालाई चाहिँ 19 एउटालाई चाहिँ 20 किन गर्नुभयो भनेर प्रश्न गर्नुभयो। त्यस कारण गर्दाखेरि मैले सपोर्ट सदाबर दुईजनाको र पार्टी म दुईजना स्वतन्त्रको मात्रै होइन, आज गोपी हमालको मात्रै होइन, म जो पार्टी यो देशको लागि, जो पार्टी हाम्रो देशको जनताहरू देशको पक्षमा तपाईँको देश यति समृद्धि बनाउँछु, देशको हितमा काम गर्छु भनेर आउँछ भने त्यो चाहे काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस्, हामीलाई त पार्टी चाहिएको होइन, विकास चाहिएको।
तर विजय सर
उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, तर काम गर्नेलाई।
तपाईँलाई अहिले विजय सर तपाईँलाई अहिले जसरी जुन अधिकार दिएको छ, जुन स्वतन्त्रता दिएको छ, यो स्वतन्त्रता दिनको लागि त वर्तमानका प्रधानमन्त्रीको पनि त ठुलो हात थियो होला।
हजुर,
तर अहिले बालेन्द्र शाह, गोपी हमाल जस्तो लोकतन्त्रको सुन्दर फुल भनेर चिनेका व्यक्तित्वहरूलाई रोज्नु र उहाँहरू जो भोटलाई चाहिँ नरोज्नुको कारण चाहिँ के?
उहाँहरूले यो राज्य तपाईँको चाहिँ नेपाल केही नभएको पनि 30-40 वर्ष उहाँहरूले तपाईँको चाहिँ चलाइरहनु भएको छ। राज्य सत्ता उहाँहरूको हातमा छ, राम्रोसँग थाहा छ होइन।
हो,
आजसम्म नेपाली जनताले विश्वास पनि गरेको, हिजो चाहे जङ्गलमा हुँदाखेरि होस्, चाहे तपाईँको चाहिँ घरभित्र छिर्दाखेरि होस्, चाहे सिंहदरबारभित्र छिर्दाखेरि होस्, जुनै टाइममा पनि नेपाली जनताले साथ सपोर्ट गरेको। तर त्यो साथ सपोर्ट तपाईँको चाहिँ 3 चोटि 4 चोटि प्रधानमन्त्री बनाउनु लागि जनताको त ठुलो हात थियो नि त, जनताले पुऱ्याएको हो नि त। तर जनताको हितमा तपाईँको चाहिँ काम गर्नु सक्नु भएन। आज तिनै भोट दिने कारण चाहिँ मेरो छोराछोरीलाई चाहिँ बाहिर खाडीमा गएर रोजगार दिए भनेर तपाईँको चाहिँ भन्नको लागि भोट दिएको जतिको मात्रै भयो। त्यस कारणले गर्दाखेरि आज नेपाली जनता रोइरहेको छ। यहाँ स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार छैन। तपाईँ र म जस्तो युवाहरू आज खाडीमा तपाईँको चाहिँ जानु परेको अवस्था छ। यहाँ नेपालमा भएको सडकमा भौतारेर हिँड्नुपर्ने अवस्था भइरहेको छ। आज बुढी आमा घरमा छ, मर्न लागेको बाबामा हुनुहुन्छ, तर हस्पिटल पुर्याउने मान्छे छैन। यति डेट भयो भने तपाईँको चाहिँ घाटसम्म पुर्याउने चाहिँ मानिसहरू छ, छोराछोरी छैन। त्यो कसको कारणले गर्दाखेरि? उहाँहरूकै कारणले गर्दाखेरि हो नि। आज उहाँहरूले गरेको राजनीतिले गर्दाखेरि, उहाँहरूले गरेको तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ शोषण र दमन तपाईँको भ्रष्टाचारले होइन गर्दाखेरि जनता तपाईँको चाहिँ वाक्का दिक्का पिक्का भइसकेको छौँ। हो, म पनि त्यही भएको कारणले गर्दाखेरि उहाँहरूलाई मैले रोज्न सकिनँ, सरी। र जुन 84मा जुन टाइममा चुनाव हुन्छ, अबको आउने चुनावहरूमा पनि हामी कहिले पनि उहाँहरूलाई चुन्न सक्दैनौँ सर।
यो चोटिको सगरमाथा चढ्ने प्रतिस्पर्धामा निकै चर्चित कलाकारहरूको पनि उपस्थित थियो, सँगसँगै तपाईँहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर एकदम हजुर
तर तपाईँ जस्तो एउटा भर्खरको युवाले चाहिँ सँगै गएको कलाकार सँग तस्बिर खिच्नुको साटो हर्क साम्पाङ को तस्बिर चाहिँ आफ्नो क्यामेरामा कैद गर्नुभयो।
हजुर एकदमै हजुर।
त्यो रोज्नुको कारण अर्थात् त्यहाँ गइसकेपछि सेलिब्रिटीसँग अर्कै छुट्टै आफ्नो मनमा उत्साह हुन्छ नि, तर व्यक्ति नभए पनि फोटोसँग फोटो खिच्नुको कारण चाहिँ के हो?
अब कलाकारहरू भनेको यस्तो हुन्छ, उहाँहरूको आफ्नो लोकप्रियको लागि होइन, आफू चर्चित हुनका लागि, आफू भाइरल हुनका लागि उहाँहरू तपाईँको चढ्नुभयो होइन, चढ्नुभयो होइन, चढाइयो। उहाँहरूकै कुरा गर्दै गर्दाखेरि उहाँहरूको मिडियामा, म त फर्स्ट टाइम बोल्दैछु तपाईँहरूको मिडियाबाट होइन, र हामी मिडियामा तपाईँको आएर त्यसरी बोलेनौँ पनि होइन।
हो,
उहाँहरू भनेको तपाईँको चाहिँ के हुन्छ भने उहाँहरूको आफ्नो छुट्टै पाटो छ होइन, हाम्रो छुट्टै पाटो छ क्या।
के भनेपछि तपाईँको ठाडो आरोप यो भयो कि कलाकारहरू चाहिँ लोकप्रियता र भाइरलको लागि गए, तपाईँहरूले चाहिँ आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान र नेपाली युवा पुस्तालाई लक्षित गरेर चाहिँ तस्बिर खिचाउनु भयो।
हामी भनेको लागि एकदमै हजुर अस्तित्व, स्वाभिमान आफ्नो देशको लागि हजुर हो हो, त्यस कारणले गर्दाखेरि नै खिचेको हो। हामी राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, चाहे हामी त्यहीँ गएर ढुङ्गा बोक्नको लागि तयारी हुन्छौँ, तर एउटा कलाकार त्यहाँ गएर के ढुङ्गा बोक्नको लागि तयारी हुनसक्छ? कलाकारहरू के देखिन्छ? कलाकारहरू यति तपाईँको चान्स पायो भने देशै छोडेर तपाईँको सबै बाहिर गएर प्लान भएको पनि देखेको छ नि त। देशप्रति माया छ त कलाकारहरूलाई। हेर्नुहोस्, कति कलाकारलाई त्यो भन्न मिल्दैन, यहीँ हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ, तर प्रायः त तपाईँको बाहिर नै गएर तपाईँको चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ नि। मस्त पैसा कमाउनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, त्यहाँबाट विश्वले तपाईँको चाहिँ भिजा दिइहाल्छ बाहिर जाने। तर हामी त यहीँ बसे पनि यो देशको लागि लडिरहेको छौँ नि। आज म एउटा माउन्टेन क्लाइम्बर हुँदै गर्दाखेरि, आज म यहाँ बस्दै गर्दाखेरि यो देशको लागि तपाईँको चाहिँ करोडौँ अर्बौँ फाइदा भइरहेको छ नि त। म एउटा क्लाइम्बर एउटा चाहिँ विदेशीलाई सगरमाथाको टुप्पामा पुर्याउँदै गर्दाखेरि एउटा विदेशीले तपाईँको चाहिँ 1 करोडभन्दा माथि खर्च गर्छ। किन कसले गर्दाखेरि? हामी जस्तै क्लाइम्बरहरूको कारणले गर्दाखेरि त्यो विदेशीले देखेको सपनालाई साकार बनाउनुको निमित्त हामी तपाईँको त्यो ठाउँमा उहाँलाई लगेर गयौँ र उहाँले खर्च गर्नुभयो। राज्य कोषमा तपाईँको चाहिँ केही 15 लाखभन्दा 20 लाखभन्दा माथिको पैसा तिर्नुहुन्छ, यहाँ कामदारलाई तपाईँको चाहिँ केही नभएको 90 लाखभन्दा माथिको खर्च गरिदिनुहुन्छ। कसले गर्दा? यो हामी जस्तो क्लाइम्बरले हो नि त। आज हामी जस्तो क्लाइम्बर सायद नभइदिएको भए तिनै तपाईँको चाहिँ विदेशीहरू के नेपालको भूमिमा आउँथ्यो होला त? त्यही सगरमाथा चढ्नको निमित्त के आउँथ्यो होला त? तर आउँदैन थिए। त्यस कारणले गर्दाखेरि हामी यो देशको माटोलाई छोडेर हामी बाहिर जान सक्दैनौँ। यो माटोको विरुद्ध कसैले तपाईँको चाहिँ बोल्छ भने, यो धरतीको विषयमा कसैले बोल्छ भने हामी तपाईँको चुप्पा लागेर बस्दैनौँ। हो, हिजोको दिनमा मैले तपाईँको मिडियाबाट धेरै बोलिरहेको थिएँ, जुन चाहिँ तपाईँको सीमाको विषयमा मैले बोलिरहेको थिएँ। जुन क्षेत्रमा म काम गर्छु त्यो ठाउँ त मलाई त 100मा 100% सबै थाहा छ नि त होइन। त्यही ठाउँमा तपाईँको चाहिँ एभरेस्टको टपमा जुन चाहिँ चाइनाको लोकेसन र टाइमको विषयमा मैले एकदम चर्को तपाईँको चाहिँ सरकारसँग आलोचना गरेको थिएँ। किन हाम्रोमा तपाईँको सेटेलाइट तपाईँको दर फुल पावरको हुन सकेन। आज म त्यहाँ जाँदै गर्दाखेरि अहिले पनि हेर्नुहोस्, एरो टाइम मेरोमा नेपाली टाइम्स छ, एउटा फोटोमा तपाईँको चाहिँ विदेशी टाइम्स हेर्नुहोस् है, उताको चाइनाको टाइम्स छ। किन लोकेसन दिइरहेको छ, उता चाइनाको चाइना भनेर देखाइरहेको छ।
सगरमाथाको शिखरमा।
मैले त्यो विदेशीलाई कसरी तपाईँको चाहिँ यो चाहिँ नेपालको हो भनेर भन्ने? अब लोकेसनले त उता देखाइसक्यो, गुगलले देखाइसक्यो, मैले बोलेकोलाई सत्य गर्छ कि तपाईँको मान्छ कि उसको गुगलले देखाएकोलाई चाहिँ सत्य मान्छ त? सञ्चार माध्यमबाट जे आउँछ गुगलबाट देखेकोलाई त तपाईँले पनि विश्वास गर्नुहुन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू किन कमी कमजोर भयो? अर्बौँ उठ्छ, अर्बौँ उठ्छ आज त्यो ठाउँको रोल्टी, तर त्यो कहाँ प्रयोग हुन्छ?
विजय सर,
कमसेकम एउटा सेटेलाइट त दह्रो राखेर कमसेकम यो देशको हिमाल चाहिँ मेरो हो है, हाम्रो हो है भन्न पाउन मैले त्यो टपमा एउटा विदेशी लगेर जाँदै गर्दाखेरि आज किन त्यो हुन सकेन?
विजय सर, विजय सर, सगरमाथाको जुन चिन्ता तपाईँले गर्नुभएको छ, आफ्नो ज्यान जोखिममा राख्नु भएको छ, यो शब्द बोल्दै गर्दा तपाईँ आफैमा पनि जोखिम होला होला नहोला त्यो तपाईँलाई महसुस गर्ने कुरा हो।
मलाई दुःख लाग्छ सर। हजुर हो, एकदम, हजुर
तर यसरी गर्दै गर्दा र नेपालको अर्थतन्त्रमा तपाईँहरू जस्तो व्यक्तित्वको ठुलो भूमिका पनि छ।
एकदम,
राज्यले सम्मान के गरेको छ, राज्यले तपाईँहरूलाई कतिको सेवा सुविधा दिएको छ कि छैन कि, अर्थात् जाने बेला लाउने लुगा, नर्मल एउटा आँखामा लगाउने चस्मा या मास्क पनि त राज्यले दिनुपर्ने दायित्व हो नि, त्यसमा चाहिँ के छ, तपाईँहरूले पाउनु भएको छै छैन?
हजुर होइन, यसमा केही पाइँदैन सर। जुन विदेशी आउनुहुन्छ त्यो विदेशीले हामीलाई तपाईँको हायर गर्नुहुन्छ, हामी जान्छौँ। त्यो विदेशीले तपाईँको चाहिँ लगभग लगभग मेरो लागि लगभग तपाईँको 10-12 लाख रुपियाँ, लगभग 15-20 लाखै खर्च गर्छ। म किन क्लाइम्बर हो, उसलाई तान्ने, उसलाई बोकेर यति सकेन भने तानेर माथि पुऱ्याउने हो कि बोकेर हुन्छ कि उसलाई तपाईँको चाहिँ भित्र धोतीदेखि टोपीसम्म लगाइदिने मान्छे मै नै हो कि, हामी जस्तो क्लाइम्बर हो होइन। त्यस कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुऱ्याउँछौँ। आफ्नो ज्यानको बाजी तपाईँको चाहिँ राखेर पटक हामी तपाईँको चाहिँ सियोको टुप्पामा खुकुरीको धारमा हिँड्नुपर्छ। लाइफ भनेको ओन्ली तपाईँको 100मा ओन्ली 5% मात्रै हो। म फर्किने भनेको 5% मात्रै छ। म जति बेला नै मर्न सक्छु। त्यस्ता लासहरू अहिले पनि तपाईँको 300 भन्दा माथिका लासहरू तपाईँको सगरमाथामा छ। त्यो कुरा सबै तपाईँले अध्ययन गरेर, तपाईँले अनुसन्धान गरेर पनि त्यो खोज्न सक्नुहुन्छ। मैले यहाँ त्यतिकै बोलेको होइन। मैले भनेको चाहिँ के हो भन्दाखेरि म यति जोखिम मोलेर त्यो ठाउँमा जान्छु। हामी जस्ता सयौँ तपाईँको चाहिँ क्लाइम्बर साथीहरू आज जोखिम मोलेर आफ्नो बाउ आमा सारा छोराछोरी सबै त्यागेर ऊ तपाईँको चाहिँ त्यो ठाउँमा गइरहेको छ। आफ्नो लागि मात्रै होइन, ऊ देशको लागि गइरहेको छ क्या, देशको लागि लडिरहेको छ। कसैले भन्ला आफ्नो स्वार्थको लागि चढ्नु गयो भन्ला, कसै जाला न होस् त, अघि तपाईँले कलाकारको कुरा गर्नुभयो, हो कलाकारहरू मनोरञ्जनको लागि जाला, तर हामी जस्तो मानिसहरू जति पनि क्लाइम्बर छ त्यो देशको लागि गइरहेको छौँ हामी तपाईँको चाहिँ, बुझ्नुभयो नि। 400देखि 500 विदेशी आउँदाखेरि एक करोडको हिसाबले तपाईँको चाहिँ खर्च हिसाब गर्नु त कति आउँदो रहेछ यहाँ? किन त्यो कसले गर्दाखेरि, ती क्लाइम्बरहरूले गर्दाखेरि नि। मैले भन्छु के हो भन्दाखेरि हामी यति जोखिम मोलेर हामी काम गर्छौँ क्या, हामी ज्यानको बाजी राखेर। तर यो देशको राज्य सत्ताले, यहाँको सरकारले तपाईँको एउटा के दिन्छ, एउटा तपाईँको चाहिँ एउटा प्रमाणपत्र दिएर तपाईँको सम्मान गर्छ। सम्मान पनि गर्दैन। तपाईँको चाहिँ गयो प्रमाणपत्र त्यो विभागमा जानुपर्छ, पर्यटन विभागमा गएर तपाईँको चाहिँ एउटा तपाईँको हुन्छ साधारण कपी जस्तो तपाईँको टिपेर यसरी लिएर आउनुपर्छ। त्यही प्रमाणपत्रलाई पनि तपाईँको चाहिँ हामीलाई एउटा कुनै पनि कार्यक्रमको आयोजना गरेर कमसेकम यो देशका तपाईँको चाहिँ प्रमुखहरूले को हातबाट त्यो तपाईँको चाहिँ सगरमाथा आरोहण गरेको त्यो प्रमाणपत्र मैले समात्नु पाएँ भने मेरो छाती सायद चौडा हुन्थ्यो होला। त्यो त गर्नु सकेको छैन भनिसकेपछि के हामीलाई यिनीहरूले हामीलाई सम्मान गर्न सक्छन्? आज तपाईँलाई म भन्न चाहन्छु कि यही मेरो देशको छिमेकी भारतको तपाईँको चाहिँ नागरिकहरूले चढ्दै गर्दाखेरि त्यहाँका तपाईँको जो आरै छ, सगरमाथा आरैहरू हुनुहुन्छ, उहाँहरूको लागि सबै व्यवस्था हुन्छ। खान लाउन व्यवस्था तपाईँको चाहिँ सिधै ऊ लाउरे क्या, अब लाउरे उसको लागि, उसको बच्चाका लागि स्वास्थ्य शिक्षादेखि लिएर सबै त्यहाँको सरकारले फ्री गराइदिन्छ क्या। तर मेरो देशमा यति तपाईँको चाहिँ हामी त जति पनि क्लाइम्बरहरू छौँ, हामी रोगी भएको हुन्छौँ, किनकि माइनस तपाईँको 40 देखि 45 डिग्रीमा हामी त्यो आइससँग लडेको हुन्छ, त्यो हिउँसँग लडेको हुन्छौँ, त्यो ढुङ्गासँग लडेको हुन्छौँ, त्यो हिउँमा सुतेको हुन्छौँ हामी, त्यो हिउँ खाएको हुन्छौँ। भनेपछि हामी रोगी भएको छौँ, हामी क्लाइम्बर रोगी भएको छौँ। त्यस कारणले गर्दाखेरि हामीले रोग लागिसकेपछि के हुन्छ, उपचार गर्ने तपाईँको चाहिँ वातावरण हुँदैन, पैसा हुँदैन, पैसा नभएपछि कमसेकम मैले भनेको चाहिँ के हो भने सर, आज बोल्नु पाएँ स्पष्ट तपाईँको मिडियामा राख्न चाहन्छु, किनकि कमसेकम त्यो क्लाइम्बरहरूलाई फेरि तपाईँको चाहिँ उपचार गर्ने वातावरण बनाइदियोस् न राज्यले। हामीलाई त्योभन्दा ठुलो सम्मान के हुनसक्छ? यति म हिमालमा मरेँ, भोलि गएर मरिरहनु भएको छ कति साथीहरू, आज पनि तपाईँको मैले अघि नै भने धेरै साथीमा उहाँहरूको बच्चा बच्चीलाई एउटा फ्री स्वास्थ्य र शिक्षाको व्यवस्था र तपाईँको रोजगारीको व्यवस्था गरिदियोस् त। कमसेकम त्यो एउटा आरै तपाईँको चाहिँ शहीद भएका आरैको छोराछोरी कमसेकम सडकमा त जाँदैन नि त। मलाई त्यति मात्रै गरिदियो भने त्योभन्दा खुसी, त्योभन्दा ठुलो सम्मान सायद मलाई यो दुनियाँमा केही पनि हुँदैन, हुने थिएन होला। आज हेर्ने हो भने तपाईँको चाहिँ त्यो ठाउँमा लासै लास छ। हेर्नुहोस् है, बाटो बाटोमा त्यो लासहरूलाई तपाईँको चाहिँ हेर्दै मैले हिँड्नुपर्छ। हेर्नुहोस् है, भोलिको दिनमा यति म मरेँ भने म त बिहे गरेको छैन, म फेरि लाइफ हो भोलि यति मेरो बाबुआमा त हुनुहुन्छ नि, भोलितिर म माथि म मरेँ भने मेरो बाबुआमा तपाईँको चाहिँ पशुपतिको कुनै पनि मन्दिरमा गएर भिख माग्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् त, कमसेकम त्यो बाबुआमालाई तपाईँको चाहिँ राज्यले कुनै पनि ठाउँमा व्यवस्था यति गरिदियो भने म त ढुक्कसँगले काम गर्न सक्छु नि त। भोलि गएर म मरेर के भयो त, म मरेर के भयो, मेरो हेर्ने मेरो राज्य सरकारले हेरिदिन्छ, भोलि गएर म मरेर मेरो छोराछोरी राज्यले हेरिदिन्छ भनेर म तपाईँको चाहिँ त्यहाँ मर्नका लागि पनि म तयारी भएर त्यो कामलाई सक्सेस जति पनि विदेशी आउँछ त्यो विदेशीहरूको लागि पनि उहाँहरू देख्नुभएको सपनालाई साकार बनाउनका लागि म जति बेला आफू मर्नको लागि तयारी भएर पनि उसलाई म त्यो ठाउँमा पुर्याउनुको लागि तयारी हुन्छु नि। तर आज त्यो हुन सकेन।
अब विजय
यो आवाज तपाईँहरूले उठाइदिनुहोस्। तपाईँहरूले मिडियाकर्मी देशको चौथो अङ्ग हुनुहुन्छ। हामी आरोहीहरूको म मात्रै होइन, यहाँ हजारौँ आरोहीहरू हुनुहुन्छ साथीहरू, त्यस्तो पीडित हुनुहुन्छ। यसको आवाज, पिनहरूको आवाज तपाईँहरूले बोलिदिनुहोस्। तपाईँहरू देशको चौथो अङ्ग हो, किन हामी त एउटा आरोही हौँ होइन, हामीले बोलेको कसैले सुन्दैन, यो राज्यले सुन्दैन।
ठिक छ, अहिले जुन सगरमाथा चढ्ने एउटा फेसन चलेको छ, यो फेसन हुन आवश्यकता थियो कि थिएन?
हजुर
तपाईँ त पटक पटक चढिराख्नु भएको छ, अहिलेसम्म तपाईँ कतिचोटि चढ्नुभयो?
हो, कोही म चारचोटि आएँ, 4 टाइम्स।
चारचोटिसम्म चढ्दाखेरि पनि तपाईँको त्यति चर्चा छैनन्। एक हिसाबले तपाईँ आफू मौन हुनुहुन्छ, आफ्नो काममा निरन्तर अगाडि बढिराख्नु भएको छ र नेपाललाई चिनाउनुको लागि ठुलो भूमिका छ।
हजुर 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 हजुर
तर अहिले फेसन बनिरहेको छ नि सगरमाथा चढ्ने, आरोही गर्ने, फोटो खिच्ने, यसले सगरमाथामा विकृति ल्याएको छ कि छैन?
हो, एकदमै
अर्थात् त्यो भित्रको सङ्घ संस्थाले कतिको सपोर्ट गरेको छ? सङ्घ संस्था पनि अहिलेको नेपालको राजनीतिक जस्तो घुसखोरीमा बिकेको छ कि छैन?
एकदम छ होइन, धेरै छ। अब कति त तपाईँको त्यो हुन्छ, अब भने नि होइन, कलाकारहरू उहाँहरू अब बाहिर आउनुहुन्छ, अघि भने जस्तै हामी चाहिँ के हो भने सर, हामी के हो, घरको तपाईँको एउटा पिल्लर हो, बुझ्नुभयो नि सर, तपाईँको पिल्लर हो क्या, हामी पिल्लर हो क्या, बुझ्नुभयो नि। घरको पिल्लर कहिले पनि बाहिर देखिँदैन, बुझ्नुभयो नि। तर त्यो पिल्लर बिना त्यो तपाईँको इँटा अडिन सक्दैन। यति बन्यो भने त्यो कच्ची घर बन्न सक्छ क्या, बुझ्नुभयो नि। हो, त्यस कारणले गर्दा पिल्लर लुकेको हुन्छ, जुन बाहिर भएको इँटा सबैले देख्छ, त्यो इँटा चाहिँ को हो, तिनै तपाईँको सोकिङहरू, तिनै त भाइरल हुनेहरू चाहिँ बाहिरका इँटा हुँ। हामी भनेको एउटा सगरमाथाको कुनै पनि माउन्टेनको लागि हामी एउटा पिल्लर हौँ। पिल्लर तपाईँको चाहिँ के हुन्छ, देखिँदैन। त्यस कारण गर्दाखेरि जति पनि हामी चाहिँ तपाईँको चाहिँ पिल्लर हौँ र तिनीहरूले देखेको सपनालाई साकार बनाउनुको निमित्त चाहिँ हामी हौँ क्या सर। त्यस कारणले गर्दाखेरि हामीले यसरी मिडियामा आएर बोल्दै गर्दाखेरि पनि हामी तपाईँको चाहिँदो नचाहिँदो बोल्दैनौँ। तपाईँले अघि भन्नुभयो विकृति हो कि, साथीहरू कतिजनाले विकृति पनि चाहिँ फैलाइरहनु भएको छ, भ्रम फैलाइरहनु भएको छ। मैले मिडियामा हेरिरहेको थिएँ कति साथीहरूले मलाई सगरमाथाको बास क्याम्पबाट यो काठमाडौँबाट तपाईँको चाहिँ सगरमाथाको टपसम्म तपाईँ कति मिनट, कति घन्टा, कति दिन, कति महिना लाग्छ भने मलाई राम्रोसँग थाहा छ। त्यो बाटोमा तपाईँको चाहिँ म चारचोटि पाँचचोटि सगरमाथामा काम गर्दै गर्दाखेरि त्यहाँनिर कतिवटा लास थियो। म चारचोटि जाँदै गर्दाखेरि मैले कुन कुन टाइममा त्यहाँ लासहरू देखेँ, त्यो घाइतेहरू देखेँ, मलाई राम्रोसँग थाहा छ। तर यो पालि फर्स्ट टाइम जाने कुनै पनि नाम नलिउँ हामीले उहाँहरूको, जसले बोल्नुभयो उहाँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँले थाहा पाउनुहुनेछ र त्यहाँनिर हामी लास समात्दै गयौँ भनेर उहाँहरूले तपाईँको चाहिँ बोलिदिनु भयो। हेर्नुहोस् है, उहाँहरूले बोलेको त पक्कै नै पत्याउँछ, तर यो वर्ष भन्नुहुन्छ भने एउटा पनि लास समात्नुपर्ने अवस्था थिएन। हेर्नुहोस् है, उहाँहरूले किन लासमाथि टेक्दै हामी हिँड्यौँ भनेर त्यस्तो भ्रमहरू तपाईँको चाहिँ फैलाउने हो, विकृति हो नि त एउटा। त्यो सन्देश त्यो यहाँ सुन्नुहोस्, त्यो लास छ, लास छ, लास कतिवटा थियो, जम्मा चारवटा लास छ।
मैले सगरमाथामा लास छैन भन्नु खोज्नु भयो?
हेर्नुहोस् है, जम्मा चारवटा लास छ। कहाँ कहाँ लास थियो? क्याम्प 3मा।